नमस्कार। अहिले हामी चाहिँ पुर्केटारी ड्रागन फ्रुट्स फार्ममा आएका छौँ र मलाई आज बेसरी खुसी पनि लागिरहेको छ। हाम्रो चाहिँ सिडिई सर चाहिँ काठमाडौँदेखि आउनुभयो र यो फर्मको गतिविधिबारे हेर्नको लागि आउनुभयो र सरले परिचयसहित र यसमा लागेका अनि थाहा भएका कुराहरू बताइदिनको लागि म अनुरोध गर्छु सर।
नमस्कार, मेरो नाम विष्णुप्रसाद चौलागाई। म चाहिँ गुणस्तर अनुसन्धान तथा विकास केन्द्र चाकुपाट ललितपुरमा कार्यरत छु र मेरा पूर्वज चाहिँ साथी भीमार्जुन कणेलले चाहिँ यो होइन सरको चाहिँ होइन यो फर्मको बारेमा जानकारी दिए हुनाले एकचोटि पुगेर स्थलगत निरीक्षण गरेर कुन ढङ्गले गर्नुभएको रहेछ भन्ने कुरा चाहिँ अति जिज्ञासा जागेकोले त्यसै क्रममा यो ठाउँमा आउने अवसर मिल्यो र आएर चाहिँ होइन फर्महरू चाहिँ यहाँ चाहिँ सरहरूले जुन मेहनत गरेर लगाउनु भएका विभिन्न चाहिँ होइन देशबाट ल्याएका प्रजातिहरू ड्रागन फ्रुटको झन्डै 90 किसिमका प्रजातिहरूको चाहिँ होइन यहाँ बिरुवा उत्पादन अनि फार्मिङ र यसको सबै चाहिँ तौर तरिकाहरू अब विभिन्न नयाँ किसिमले होइन जस्तो अब कङ्क्रिट पोलहरूमा होइन सेन्टर टु सेन्टर स्पेसिङ 8-8 फिटको फरक र अनि त्यसपछि होइन अब ग्याबेन वायरहरूको 3 लेयर र माथि चाहिँ पाइपहरूको त्यो ढङ्गले चाहिँ मिलाएर जस्तो अन्तभन्दा विभिन्न किसिम र सस्तो राम्रो र बलियो भन्ने किसिमले स्ट्रक्चरहरू बनाएर त्यसपछि चाहिँ उत्पादनको लागि एकदम मेहनत गरेर लाग्नुभएकोदेखि असाध्यै चाहिँ खुसी लागेर सरको यो अवसरमा चाहिँ घुम्न पाउँदा म साधै एकदम खुसी चाहिँ होइन आफूलाई लागेको र अनि सरको चाहिँ होइन यो किसिमको चाहिँ गर्ने हौसलाहरू र अब विभिन्न ठाउँबाट चाहिँ बिरुवाहरूको डिमान्ड विभिन्न देशबाट आएको र एउटै फल पनि 1 केजी 1.5 केजीसम्मको फल्ने त्यो सम्भावनाहरू देखिएको र बिरुवाको माग दिन प्रतिदिन बढ्दै गएको देखिएकोले यो हौसला चाहिँ सरलाई सधैँ अझै कायम भई यो चाहिँ होइन बगैँचाहरूलाई अझै असल ढङ्गले अगाडि बढाउन सरलाई अझै चाहिँ होइन जोस र जाँगर होइन देखा परोस् भन्ने मैले चाहिँ एकदम त्यो चाहिँ भित्रैदेखि चाहिँ एकदम होइन इच्छा व्यक्त गर्छु।
हजुर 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 सर, हजुर सर, हजुर हजुर हो हो हजुर हजुर हजुर। हजुर।
सरको यो चाहिँ होइन सराहनीय कामको लागि म सरलाई एकदम हजुर
म आज एकदमै खुसी पनि भएको छु। पछिल्लो पटक म सडक विभाग अन्तर्गत सङ्घीय सडक तथा सुपरिवेक्षण कार्यालयबाट सेवानिवृत्त भएको हुँ र एउटै छाना मुनि पनि काम गरिएछ। सम्पर्क त भएन, हजुरसँग भेटघाट त भएन, तर एउटै छाना मुनि पनि काम गरिएछ।
हजुर हजुर
सङ्घीय सडक तथा सुपरिवेक्षण कार्यालयमा काम गरेर रहँदा कणेल सर चाहिँ पाल्पामा हुनुहुन्थ्यो।
हजुर हजुर
हाम्रो संवाद कुराकानी त भइरहन्थ्यो र खुसी लाग्यो सर उहाँदेखिबाट आएर फर्म भिजिट गराउन पाइयो र यस फर्मको फर्मलाई शुभकामना पनि दिनुभयो। हस्, धेरै धेरै धन्यवाद सर।
हस् सर, हस्।